र सम्पूर्ण साथीहरू नमस्ते, गुड इभिनिङ। अब हामी सुरु गर्छौँ। हजुरहरूले आज यो दुई दिउँसो नै यो प्रश्न पाइसक्नु भएको थियो। नासोको थर्ड पेपरको क्वेसन रहेको छ यो। र हाम्रो यो क्वेसनमाथि अब हामी नमुना फिडब्याक गर्नेछौँ। यसमा चाहिँ यो नमुनाको रूपमा रहनेछ। तपाईँहरूले यसलाई चाहिँ अध्ययन गरेर योभन्दा अझ सटिक बनाएर लेख्नु होला, किनभने धेरै लेख्न भ्याइँदैन। ठिक्क के गर्ने त भन्दा लेख्ने है त। यो प्रश्न मैले तपाईँहरूलाई देखाएँ, अब म अगाडि बढ्छु। ल, अब प्रश्न नम्बर 1 छ, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन् भनेको। पत्र व्यवहार भनेको चाहिँ पत्र आदान प्रदान गर्ने कार्यलाई हामी पत्र व्यवहार भन्छौँ। पत्र भनेको चिठी पत्र, व्यवहार भनेको चाहिँ कारोबार भन्छन्। कारोबार भनेको एउटा पक्षले पत्र पठाउने, अर्को पक्षले पाउने, फेरि उसले जवाब दिने, त्यस्तो कार्यलाई हामी पत्र व्यवहार भन्छौँ। अब यस्तो पत्र व्यवहार गर्दाखेरिमा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू, यानि कि पत्र चिठी पत्रमा के के कुराहरू ध्यान पुर्याउनुपर्छ भन्ने विषयवस्तुहरू लेख्नु पर्यो है त। अब यसमा के के लेख्ने भन्दाखेरि पत्रको भाषा स्पष्ट हुनु पर्यो, सजिलै बुझ्ने प्रकृतिको हुनु पर्यो, शब्दहरू पनि होइन सजिला प्रकृतिका राख्नु पर्यो, त्यहाँ बुझ्ने गरेका दोहोरो अर्थ नलाग्ने खालका विनम्रताहरू हुनु पर्यो, पत्र मिति, पत्र सङ्ख्या होइन, चलानी नम्बरहरू उल्लेख गर्नु पर्यो, अनि विषयवस्तुहरू संक्षिप्त हुनु पर्यो, अनि सन्देश के हो भन्ने कुराहरू त्यो चाहिँ होइन संक्षिप्त रूपमा उल्लेख गरेको हुनु पर्यो। आधिकारिक पत्र हो भने सरकारी छापहरू, लेटर प्याडहरू हुनु पर्यो होइन, दस्तखतहरू हुनु पर्यो, त्यस्तै फर्मेटमा पत्रहरू फर्मेटमा हुनु पर्यो र त्यसलाई के गर्ने त भन्दाखेरिमा पूर्ण र यो चाहिँ पाठकहरूमा भ्रम नपर्ने गरेको तयार गर्नुपर्दछ भनेर हामीले भनिदिने है त। यसरी यो पत्र आदान प्रदान गर्दाखेरिमा के गर्नुपर्छ भन्ने कुराहरू। अब पत्र व्यवस्थापन हाम्रो कार्यालयको औपचारिक सञ्चारको आधार स्तम्भ हो। त्यस कारणले गर्दाखेरिमा यो पत्रचारले चाहिँ के गर्छ त भन्दाखेरिमा हाम्रो कार्यालयको कार्य सम्पादनलाई मर्यादित, विश्वसनीय र प्रभावकारी बनाउन मद्दत गर्दछ भनेर भन्ने। ल हेर्नुहोस् त यो प्रश्न है, यसरी के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो। अब 2 नम्बर प्रश्नमा जाउँ। सजिला छन् आजका प्रश्न। अभिलेख व्यवस्थापन कस्तो हुनुपर्छ भनेको अभिलेख व्यवस्थापनमा हुने गुणहरू भन्न खोजेको हो होइन। अभिलेख व्यवस्थापनमा हामी प्रशासनिक निर्णय गर्ने पहिलो पूर्व शर्तको रूपमा अभिलेख व्यवस्थापन राख्छौँ, यानि कि निर्णय निर्माण प्रक्रियामा अभिलेख व्यवस्थापन पूर्व शर्तको रूपमा रहेको हुन्छ। अब कस्तो चाहिँ चाहिन्छ, यसका गुणहरू विशेषताहरू कस्तो चाहिन्छ भन्दा विशिष्ट हुनुपर्छ, अद्यावधिक भएको हुनुपर्छ, विश्वसनीय, तथ्यमा आधारित, सत्यमा आधारित, सत्य तथ्यमा आधारित हुनु पर्यो, सामयिकता हुनु पर्यो, अभिलेख समय सान्दर्भिक हुनु पर्यो, संक्षिप्तता हुनु पर्यो होइन, लामो नलेखिकन के गर्ने त भन्दा छोटो र संक्षिप्तहरू बनाउने, सूचनामूलकहरू पनि हुनु पर्यो, त्यसले चाहिँ इन्फर्मेसनहरू फ्लो गर्ने टाइपको हुनु पर्यो, प्रमाणिक भनेको हाम्रो प्रमाणमा पेस गर्न सकिने प्रकृतिको हुनुपर्छ, त्यस्तै यथार्थपरक हुनुपर्छ। स्वाभाविकता भनेको यथार्थपरक अथवा यथार्थपरक हुनुपर्छ यो होइन, रियलिस्टिक हुनुपर्छ अथवा वास्तविकता भन्ने पनि हुन्छ यसलाई है, वास्तविक हुनुपर्छ है, वास्तविक पनि हुनुपर्छ। अनि वर्गीकरण पनि गरेको हुनुपर्छ अभिलेख, जस्तै विषय महत्त्वका आधारहरूमा, अनि पहुँच पनि के हुनुपर्छ, सजिलो हुनुपर्छ, वैज्ञानिक मितव्ययी पनि हुनुपर्छ होइन, विशेष गरी मितव्ययी, वैज्ञानिक त बरु यस्तै हो होइन। अन्य डिजिटल प्रयोगहरू पनि गरेको हुनुपर्छ, यानि कि यस्तोलाई हामी अभिलेख व्यवस्थापनका गुणहरू साथसाथै विशेषताहरू भनेर भन्छौँ। अभिलेख व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने बित्तिकै होइन, कहिलेकाहीँ यस्तो प्रश्नहरूले चाहिँ अलिक कस्तो के के लेख्ने लेख्ने भने जस्तो हुन्छ, यो गुण भनेर सोधेको है त। र 3 नम्बर, अधिकार प्रत्यार्जन गर्न नसकिने विषयहरू, यानि कि अधिकार प्रत्यार्जन गर्न नमिल्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। हाम्रो अधिकार प्रत्यार्जन भन्नाले माथिल्लो तहमा रहेको अधिकार तल्लो तहमा हस्तान्तरण गर्ने कार्यलाई हामी अधिकार प्रत्यार्जन भन्छौँ। उत्तरदायित्व चाहिँ प्रत्यार्जन हुँदैन। के कस्ता अधिकारहरू प्रत्यार्जन गर्न मिल्दैन भनेको स्वयं गर्नुपर्ने विषयहरू होइन, पदाधिकारी आफैले तोकेका विषयवस्तुहरू छन् भने, जस्तै हाजिरी गर्नुपर्ने विषय, हाजिरी त आफै गर्नु पर्यो, प्रत्यार्जन गर्ने साथी मेरो चाहिँ जागिरीको हाजिरी तिमीले गरिदेऊ भन्न पाइएन। वित्तीय र योजनागत अधिकारहरू भनेको जस्तै कबुलियतनामा संशोधन गर्ने, मिना गर्ने, लागत अनुमानहरू संशोधन गर्ने, योजनाहरू स्वीकृति गर्ने, रकमान्तर गर्ने विषयवस्तुहरू, यानि कि आर्थिक प्रशासनसँग सम्बन्धित विषयवस्तुहरू पनि गर्न पाइँदैन। लागत अनुमान तयार गर्न दिन चाहिँ पाइन्छ, तर लागत अनुमान संशोधनहरू गर्न दिनको लागि चाहिँ पाइँदैन है त। बजेट सम्बन्धी जस्तै बजेटको सिलिङहरू निर्धारण गर्ने, बजेटको मार्गदर्शनहरू पठाउने, त्यस पछाडि त्यस्तो विषयहरू, न्यायिक अधिकारहरू जस्तै पुनरावेदन सुन्ने अधिकारहरू, न्यायिक अधिकारका विषयवस्तुहरू, सजायहरू पनि होइन, आफूले काट्नुपर्ने सजायहरू छ भने लु मेरो साटो तिमी गएर काटिदेऊ न त भन्न पनि पाइएन। त्यस्तै दायित्व सिर्जना गर्ने, ऋण लिने, जमानत दिने अधिकारहरूसँग सम्बन्धित विषयवस्तुहरू पनि, नीतिगत राजनीतिक विषयवस्तुहरू पनि छन् यसमा होइन। त्यस्तै नीति कार्यक्रमहरू त्यसको स्वीकृत गर्ने, हेरफेर गर्ने विषयवस्तुहरू पनि पाइँदैन। कानुन बनाउने पनि र प्रचलित कानुनले अधिकार प्रत्यार्जन गर्न पाइँदैन, नमिल्ने भनेका विषयवस्तुहरू पनि अधिकार प्रत्यार्जन गर्न पाइँदैन है त। ल, अधिकार प्रत्यार्जन भनेको उत्तरदायित्व बाहेक के गर्ने भन्दाखेरि माथिल्लो तहमा रहेको काम, कर्तव्य, अधिकारहरू तल्लो तहमा हस्तान्तरण गर्ने कार्यलाई हामी अधिकार प्रत्यार्जन भनेर भन्छौँ है। ल, त्यसरी भन्ने। अब अधिकार प्रत्यार्जन प्रशासनिक विकेन्द्रीकरणको एकदमै महत्त्वपूर्ण आधार हो, तर उत्तरदायित्व के गर्न मिल्दैन होइन, उत्तरदायित्व सिर्जना गर्न केही विशेष अधिकारहरू चाहिँ प्रत्यार्जनहरू गर्न मिल्दैन। र यस्ता अधिकारहरूले के गर्छन्, कार्य सम्पादनमा गोपनीयता, सुरक्षा र कानुनी वैधताहरू पनि राख्नको लागि मद्दत पुर्याउँछन्। र अनुगमन र मूल्याङ्कनका आधारहरू भन्ने छ। राष्ट्रिय अनुगमन मूल्याङ्कन दिग्दर्शन भन्छौँ, यानि कि अनुगमन र मूल्याङ्कन सम्बन्धी ऐन पनि छ हाम्रो 2080 को दफा 4 मा। अनुगमन र मूल्याङ्कन गर्दा धेरै आधारहरू लिनुपर्छ होइन। यो चाहिँ अथेन्टिक भयो आन्सर। तपाईँले संविधान भनेर लेख्नुभएछ, संविधान, नीति, योजना, कार्यक्रमहरू भनेर लेख्नुभएछ भने पनि फरक परेन है त। विकास निर्माणका कार्यहरूमा देखिएका समस्याहरूलाई सुधार गर्न र भविष्यमा विकास निर्माणका कार्यहरूलाई नतिजामुखी, प्रतिफलमुखी बनाउनका लागि अनुगमन मूल्याङ्कन एकदमै आवश्यक पर्दछ। अनुगमन मूल्याङ्कन गर्दाखेरिमा दिएका आधारहरू लिने गरिन्छ भन्ने, जस्तै दीर्घकालीन सोचहरू, आवधिक योजना होइन, योजनाको दस्तावेजहरू, स्वीकृत वार्षिक विकास कार्यक्रमहरू, त्यस्तै हाम्रो योजनाको डिजाइनहरू, वातावरणीय पक्षहरू, त्यसको उपलब्धिहरू अनि नतिजाहरू जस्तै सान्दर्भिकता होइन, सामञ्जस्यता, प्रभावकारिता, कार्यदक्षता जस्तो लैङ्गिक समानताहरू अनि सन्धि सम्झौताहरू, आयोगले तोकेका विषयवस्तुहरूलाई यसलाई के गर्नुपर्छ त भन्दाखेरिमा आधारहरू लिनुपर्छ। अन्य भन्ने पनि छन् त्यहाँबाट तलतिरपट्टि हेर्नु त। अनुगमन र मूल्याङ्कन गर्दा स्वीकृत योजना हुँदा निर्धारण गरिएको लगानी, प्रतिफल त्यस्तोलाई पनि आधारहरू मान्नु पर्दछ भनेर उल्लेख गरेको छ। यानि कि के के कुराहरूलाई हेर्ने भन्ने कुरा नै के हो त भन्दा हाम्रो आधारहरू हो। आधार लिने भनेको चाहिँ के के कुरालाई हेर्ने, जस्तै लेखा परीक्षणका आधारहरू भनौँ भने पनि यसरी नै हामीले लेखिदिन्छौँ है त। लेखा परीक्षणका आधारहरू भनौँ भने पनि सेम नेपालको संविधान, आवधिक योजना, दीर्घकालीन सोच, स्वीकृत वार्षिक विकास कार्यक्रम होइन, ती नै विषयवस्तुहरू आधारमा रहन्छन्। ल, माइन्युट भन्छौँ, बैठकको निर्णय पुस्तिकामा समावेश हुनुपर्ने विषयवस्तुहरू के के हो, यानि कि माइन्युट लेख्दाखेरिमा के के विषयवस्तुहरू समावेश हुनुपर्छ भन्ने प्रश्न छ होइन। माइन्युट लेख्दाखेरिमा के के विषयवस्तुहरू समावेश हुनुपर्छ भन्ने विषय छ। यानि कि कुनै बैठकको निर्णयलाई आधिकारिकता प्रदान गर्नका लागि लेखिएको लिखत दस्तावेजहरूलाई हामी के गर्छौँ त भन्दाखेरिमा माइन्युट भन्छौँ होइन। माइन्युट भन्ने बित्तिकै चाहिँ होइन माइन्युट भन्छौँ हामीले। अनि बैठकको मिति, समय, स्थान सहितको होइन उपस्थितिहरूको समूहहरूको परिचय चाहियो, त्यस्तो बैठकको सङ्ख्या, सहभागीहरूको परिचय होइन, व्यक्तिहरूको नाम थर, त्यसको पछाडि त्यसको कारबाहीहरू के के भइरहेछ होइन, पछाडि मतदानहरू भएको छ भने त्यसको पक्षमा, विपक्षमा, अनि प्रत्येक प्रस्तावहरूको छोटो विषय, बैठकको मिति, समयहरू र माइनोटमा सहभागीहरूको हस्ताक्षर यसमा चाहिन्छ। यानि कि माइनोट भनेको बैठककै निर्णय कार्यान्वयन गर्नका लागि उठाइएको विषयवस्तु, लिखत रिपोर्टहरूलाई हामी माइनोट भन्छौँ है त। अब यो माइनोटले के गर्छ भन्दा निर्णय प्रक्रियालाई व्यवस्थित, विवादरहित र भविष्यका लागि चाहिँ प्रमाणको रूपमा जुटाउने कार्य गर्दछ है त। ल, अब जनसम्पर्कको महत्त्व उल्लेख गर्दै, सार्वजनिक प्रशासनमा जनसम्पर्कको महत्त्व उल्लेख गर्दै जनसम्पर्क गर्दा के कस्ता माध्यमहरूको प्रयोग गरिन्छ भन्ने चाहिँ यो हामीले अगाडि नै प्र्याक्टिस गरिसकेको क्वेसन छ। किन जनसम्पर्क महत्त्व पनि हामीले पढिसकेका छौँ, सार्वजनिक प्रशासनमा जनसम्पर्कको महत्त्व, अनि माध्यम पनि प्रत्यक्ष र अप्रत्यक्ष माध्यम अस्ति पढेको थियौँ नि। प्रत्यक्ष माध्यमहरू हुन्छन्, डाइरेक्ट मेथडहरू हुन्छ, त्यस पछाडि इन्डाइरेक्ट मेथडहरूबाट पनि जनसम्पर्क गरिन्छ भनेर हामीले प्र्याक्टिस गरिसकेका छौँ है त। जस्तै डाइरेक्ट मेथडहरू भनेको सार्वजनिक सुनवाईहरू भयो, प्रत्यक्ष भेटघाटहरू भए, यी भनेका चाहिँ हाम्रो डाइरेक्ट मेथडहरू भए। इन्डाइरेक्ट भन्ने बित्तिकै अप्रत्यक्ष माध्यमहरू भनेको चाहिँ हाम्रो प्रेस विज्ञप्तिहरू भए होइन, जस्तै वेबसाइटहरू, इमेलहरू चाहिँ के भयो त भन्दा अप्रत्यक्ष माध्यमहरू भए।
ल, विकास प्रशासनको विकासक्रम उल्लेख गर्नुहोस्। यानि कि विकास प्रशासन कसरी विकास भयो भन्दाखेरिमा विकास प्रशासन भनेको विकासलाई नतिजामूलक बनाउनका लागि ल्याइएको अवधारणालाई हामीले विकास प्रशासन भन्छौँ, होइन? विकास प्रशासनले हाम्रो चाहिँ यो प्रशासनलाई, होइन, प्रशासनिक संरचनालाई विकासमुखी, परिणाममुखी बनाउनका लागि के गर्छ त भन्दा मद्दत पुर्याउँछ। जस्तै 1930को दशकमा आर्थिक मन्दीको, होइन, आर्थिक मन्दी सँगसँगै हाम्रो परम्परागत प्रशासनको विकल्पहरू सुरु भयो र कहाँबाट आयो भन्दा 1947मा रोबर्ट डायलले The Science of Public Administration Three Problems भन्नेमा आफ्नोमा के गर्नुभयो त भन्दा भ्यालु, बिहेभियर र कल्चर, होइन, भिबिसी भन्ने तिनवटा विषयवस्तुहरू मुख्य के हुन् त भन्दा अध्ययनको निष्कर्षले सार्वजनिक प्रशासनमा देखिएका हाम्रा विषयवस्तुहरू भनौँ, तिनवटा समस्याहरू, भ्यालुज, बिहेभियर एन्ड कल्चर। साथसाथै अमेरिकाको प्रिन्सटन युनिभर्सिटीले के गर्यो? यो हाम्रो कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुपहरूको स्थापना गर्यो। 1963मा क्याग भन्छौँ हामीले, यो क्यागहरू स्थापना गर्यो। यसको दुईवटा मुख्य लेख्नुपर्ने, एउटा रोबर्ट डायलले चाहिँ हाम्रो The Science of Public Administration Three Problem भनेर भन्नुभयो। अनि तिनवटा प्रब्लममा चाहिँ के भन्नुभयो भन्दा भ्यालुको, मूल्यहरूको समस्या छ, व्यवहारको र हाम्रो संस्कृतिहरूको समस्या छ भन्ने कुराहरू गर्नुभयो। यानि कि ढिलो विकास हुनुको कारणहरू उहाँले कुराकानी गर्नुभयो। त्यस पछाडि अमेरिकाले प्रिन्सटन युनिभर्सिटीमा कन्फरेन्स अफ कम्पेरेटिभ एडमिनिस्ट्रेसन आयोजना गरे पछाडि 63मा क्यागको गठन गर्यो। यो कम्पेरेटिभ एडमिनिस्ट्रेटिभ ग्रुप भनेको चाहिँ प्रशासनको तुलनाको अध्ययन गर्ने समूहहरूको निर्माण गर्यो र यसको चाहिँ एडवर्ड वेर्नरले के गर्नुभएको, 1960को दशकमा अवधारणा ल्याउनुभएको। यहाँ दुईजना मान्छेको नाम सम्झिनु पर्यो, एकजना रोबर्ट डायल भन्ने र अर्को चाहिँ एडवर्ड वेर्नर भन्ने मान्छेलाई सम्झिनु पर्यो। र हाम्रोमा चाहिँ युएसएसँगको .4 प्रोग्राम, त्यस पछाडि योजनाबद्ध विकासको सुरुवात, अर्को गाउँ फर्क अभियान, नतिजामूलक अनुगमन र मूल्याङ्कन प्रणालीको सुरुवात, स्थानीय स्वायत्त शासन ऐन, विकेन्द्रीकरण र सङ्घीयता सँगसँगै नतिजामूलक अनुगमन र मूल्याङ्कन प्रणालीहरू कार्यान्वयनमा रहेको छ भनेर भन्ने। यसरी इन्टरनेसनल एन्ड नेसनल दुइटैमा के गर्नु पर्यो? जानु पर्यो। अवधारणा भने पनि कुरा एउटै। ल, अवधारणा भने पनि के छ त भन्दा कुरा एउटै छ है त। ल, मनोबल र उत्प्रेरणामा रहेका समानताहरू उल्लेख गर्नुहोस् भनेको चाहिँ के कस्ता समानताहरू छन् भन्ने। यो मनोबल, उत्प्रेरणा भनेको हाम्रा सङ्गठनका दुईटै विषयवस्तुहरू हुन्, यानि कि यो व्यवस्थापनका एकदमै महत्त्वपूर्ण पक्षहरू हुन्। अस्ति मैले भनिरहेको थिएँ नि, मनोबल भनेको सामूहिक हुन्छ, उत्प्रेरणा भनेको व्यक्तिगत तहमा हुन्छ भन्ने कुरा गरिरहेको थियौँ, होइन? अब यी दुई बिचमा रहेका समानताहरू भनेको यी दुवै मनोवैज्ञानिक प्रक्रियाहरू हुन्, यानि कि मस्तिष्कबाट, मानवीय मनबाटै सञ्चालित व्यवस्थित हुन्छन्। अमूर्त र गुणात्मक छन्, एब्स्ट्राक्ट छन्, देख्न सकिँदैन, भौतिक रूपमा देख्न, मापन गर्न हेर्न सकिँदैन। तपाईँको उत्प्रेरणा 2 किलोको रहेछ भन्न सकिँदैन। कार्य सम्पादनमा प्रभाव, यी दुवैले के गर्छन्? पोजिटिभ नेगेटिभ दुइटै के गर्छन्? इम्प्याक्ट गर्छन्। परिपूरक सम्बन्ध, मनोबल र उत्प्रेरणा एउटाले अर्को उपस्थितिलाई बलियो बनाउँछ। दुवैको साझा लक्ष्य उद्देश्य भनेको हाम्रो के हो त भन्दा लक्ष्य प्राप्ति नै हो। अनि दुवैले के गर्छन्? कर्मचारीलाई जब सेटिस्फ्याक्सन गराउँछन्, होइन, कार्य सन्तुष्टिहरू निर्माण गर्दछन्। र कार्यात्मक सम्बन्ध भनेको सेवाको उत्पादकत्व बढाउन, सेवालाई बढी उपलब्धिमूलक बनाउन, कर्मचारीको कार्यकुशलता बढाउन, सुशासन पारदर्शिता बढाउनका लागि दुवै आवश्यक छन् भनेर भन्नु पर्यो है त। अब यो भनेको चाहिँ अमूर्त रहेछन्, देख्न नसकिने, होइन, अनुभव गर्न सकिने रहेछन्, दुवै चाहिने पनि रहेछ, दुवैको सङ्गठनात्मक लक्ष्यका लागि हाम्रो चाहिँ उद्देश्यमा एकरूपता पनि रहेछ भनेर हामीले भनिदिनु पर्यो है त। ल, सङ्गठनात्मक परिवर्तन र सङ्गठनात्मक विकास, Organization development and organization change भन्छौँ। यो ओडी र ओसी बिचको चाहिँ भिन्नता के के छ भन्ने कुरा, ओसी र ओडी बिचको भिन्नता के केहरू छ भन्ने कुराहरू। यानि कि परिवर्तन भनेको हाम्रो संरचनामा आउने फेरबदल हो, विकास भनेको चाहिँ यो दीर्घकालीन र व्यवहारमा आउने सुधार प्रक्रियालाई हामी विकास भन्छौँ, होइन। मान्छेको व्यवहारै विकास भएन भनेको त्यो के हो त भन्दा दीर्घकालीन हुन्छ। परिवर्तन भनेको चाहिँ छिट्टो हुन्छ, परिवर्तन गर्नु चाहिँ छिट्टो हुन्छ। जस्तै हेर्नु त, कुनै संरचना लडाइदिनु त्यो परिवर्तन भयो, तर संरचनालाई फेरि नयाँ स्वरूपमा त्यसलाई चाहिँ विकास गर्नु चाहिँ त्यो के भयो त भन्दा दीर्घकालीन भयो, होइन। लडाउन एकदम छिटो छ, बनाउन के छ त भन्दा एकदम गाह्रो छ। अब ल ओडी र ओसीको चेन्जलाई हेरौँ है त, होइन, Change, organization change and organization development है त, ओसी नै लेखेन। ल, यो संस्थाको वर्तमान अवस्थामा आउने बदलाव हो। यो दीर्घकालीन के हो त भन्दा प्रक्रिया हो। यसको सीमित क्षेत्र हुन्छ, जस्तै नयाँ सफ्टवेयरहरू जडान गर्ने। यसको के हुन्छ? व्यापक क्षेत्रहरू हुन्छ, यानि कि सफ्टवेयरकै के गर्ने त भन्दा विकास गर्ने। यो अल्पकालीन तत्काल हुन्छ, यो दीर्घकालीन हुन्छ। यो संरचनाहरूमा बढी केन्द्रित हुन्छ, यो मानवीय व्यवहारहरूमा केन्द्रित हुन्छ। यो आकस्मिक पनि हुनसक्छ, कहिलेकाहीँ दबावमूलक पनि हुनसक्छ परिवर्तन, जस्तै आन्दोलनहरू। तर यो के हुन्छ? योजनाबद्ध र व्यवस्थित हुन्छ, जस्तै विकास निर्माणका कार्यहरू। यो विशिष्ट समस्या समाधान गर्नु यसको लक्ष्य हो, संस्थाको क्षमता बढाउनु यसको लक्ष्य हो। यसमा बाह्य विशेषज्ञको आवश्यकता पर्दैन। यसमा के पर्छ त भन्दा चेन्ज एजेन्टहरू भन्छौँ, यानि कि हामीलाई सहयोग गर्ने निकायहरू चाहिन्छन् विकास गर्न। जस्तै सफ्टवेयरहरूलाई चाहिँ नि हामीले चाहिँ विकास गर्नु पर्यो भने नयाँ चाहिन्छन्, तर जोड्नैका लागि हामीले पनि जोड्न त्यसलाई व्यवस्थापन गर्न सक्छौँ है त। यसरी भन्ने। अब व्यवस्थापनका कार्यहरू यो पनि भनिराख्नु पर्दैन, किनभने योजना, सङ्गठन, नियन्त्रण, पोस्ट कप भनेर भन्ने, POSDCORB, हेर्नु ल, पोस्ट कप, पी भनेको प्लानिङ। यसको के हुन्छ सूत्र यता हेर्नुहोस् है, POSDCORB भनेर भन्ने। ए मैले यो हालेछु, POSDCORB, post कप भनेर भन्ने है। पोस्ट कप भनेर भन्नुभयो भने यहाँ लगभग लगभग सबै के आउँछन् त भन्दाखेरिमा पोस्ट कपको विषय आउँछन्। अनि त्यस पछाडि यसलाई के भन्ने भन्दा आरआइएम होइन, आरआइएम रिम भनेर भन्ने त्यस पछाडि होइन, आरआइएम रिम भन्ने। जस्तै पीबाट हेर्नु त, पीबाट प्लानिङ भयो, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ होइन, त्यस पछाडि डिसिजन मेकिङ पनि भयो, त्यस पछाडि कोअर्डिनेसन, कम्युनिकेटिङ, कन्ट्रोलिङ, सिओ भनेको चाहिँ अर्गनाइजिङ भइहाल्यो, आर भनेको रिप्रेजेन्टिङ होइन, रिस्क म्यानेजमेन्टहरू, र बी भनेको बजेटिङ भन्ने हुन्छ। यसलाई त्यसरी सम्झिने, एक एक लाइन लेखिदिने है त। समूह गतिशीलताका चरणहरू, यो एकदम महत्त्वपूर्ण प्रश्न छ है। समूह गतिशीलताको तपाईँहरूले फ्याट्टै लेख्न सक्नुहुन्न, यसलाई के गर्ने त भन्दाखेरिमा हामीले पढ्ने। ल अब यो समूह गतिशीलताका चरणहरू भनेको ग्रुप डाइनामिजम कसरी हुन्छ अथवा डाइनामिक कसरी बनाउन सकिन्छ भन्दै यो कुर्ट लेभिनले होइन, कर्ट लेभिनले के गरेको त भन्दाखेरिमा यसलाई चाहिँ प्रतिपादन गरेको होइन, कर्ट लेभिनले प्रतिपादन गरेको 1930को दशकमा। यसमा विभिन्न छन्, जस्तै निर्माणदेखि कार्य सम्पन्न गर्ने सम्मको। पहिला निर्माण गर्ने, निर्माण भनेको सदस्यहरू के गर्छन्, एकअर्कासँग परिचित हुन्छन् होइन, एकअर्काले बुझ्ने प्रयासहरू गर्छन्। अर्को द्वन्द्वको चरणहरू, द्वन्द्वको चरणहरू भनेको नकोर्नुहोस् ल प्लिज। द्वन्द्वको चरणहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा है, द्वन्द्वको चरणहरू भनेको यो फर्मिङ भइसकेपछि द्वन्द्वको चरणहरू भनेको सदस्यहरू बिचमा चाहिँ द्वन्द्वहरू उत्पन्न हुन्छ। त्यस पछाडि नर्मिङ भनेको नियम निर्धारणहरूको चरण भनिसकेपछि द्वन्द्व भएपछि के हुन्छ, विश्वासहरू कायम हुन्छ होइन, एकअर्कासँग मिलनहरू हुन्छ द्वन्द्वको सही व्यवस्थापन भयो भने। अनि पर्फर्मिङ भन्छौँ, पर्फर्मिङको चरण हुन्छ, यानि कि कार्य सम्पादन हुन्छ। र एडजोरिङ भन्ने बित्तिकै यो चाहिँ के हुन्छ त भन्दाखेरि औपचारिक रूपमा टुट्ने, एडजोर हुने चाहिँ के हुन्छ त भन्दा चरणहरू हुन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरिमा FSNPA भनेर यसरी के गर्ने भन्दा सम्झिने है त। हेर्नु त, FSNPA भनेर सम्झिने। ए ल, FSNPA भनेर सम्झिनु पर्यो है। ल अब म्याट्रिक्स स्वरूपको सङ्गठनका सबल र दुर्बल पक्षहरू उल्लेख गर्दै यसको सान्दर्भिकता पुष्टि गर्नुहोस् भनेको छ। यो एल्भिन टफलरले विकास गरेको अर्गनाइजेसनको स्ट्रक्चरलाई हामी म्याट्रिक्स अर्गनाइजेसन भन्छौँ। यसमा यहाँ हेर्नु त, यहाँ मार्केटिङ म्यानेजरहरू हुन्छन्, यहाँ प्रोजेक्ट म्यानेजरहरू हुन्छन्, यसले मार्केटिङ स्टाफलाई हेरेको हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट स्टाफलाई हेरेको हुन्छ, इन्जिनियरहरूलाई हेरेको हुन्छ होइन, त्यस पछाडि हाम्रो प्रोडक्सन वर्करहरूलाई हेरेको हुन्छ। यसरी आयोजनाहरूमा होइन एउटै मान्छे दुईतिर उत्तरदायी पनि छ। त्यहाँ हेर्नु त, मार्केटिङ स्टाफ, मार्केटिङ म्यानेजर र प्रोजेक्ट म्यानेजर बिचमा के छ त भन्दा त्यहाँ अकाउन्टेबल छ। यस्तो व्यवस्थालाई हामी म्याट्रिक्स अर्गनाइजेसन भन्छौँ। कर्मचारीले फङ्सनल डिपार्टमेन्ट र प्रोजेक्टको म्यानेजमेन्ट दुइटैप्रति के हुनुपर्छ? अकाउन्टेबल हुनुपर्छ। प्रोजेक्ट म्यानेजरसँग पनि भयो। यहाँ हेर्नु त, यो प्रोडक्सन म्यानेजरसँग पनि प्रोडक्सन वर्कर अकाउन्टेबल भयो, सँगै प्रोडक्ट म्यानेजर प्रोजेक्ट म्यानेजरसँग पनि यो अकाउन्टेबलहरू हुन्छ। यसरी हेर्ने कामहरू गरिन्छ है त। अब यसको सबल पक्ष दुर्बल पक्ष यहीँ लेखिदिरहेको छु मैले। जस्तै हेर्नु त, सिपयुक्त दक्ष जनशक्तिहरू हुन्छन्, पेसागत दक्षतामा अभिवृद्धिहरू हुन्छ, सङ्गठनलाई अनुकूलनहरू गर्न सकिन्छ, सँगसँगै हाम्रो खर्च पनि कटौतीहरू हुन्छ, अनि विभागीय समन्वय पनि बलियो हुन्छ। जस्तै हेर्नु त, यो प्रोजेक्ट म्यानेजरहरू आरडीको र हाम्रो इन्जिनियरिङको के हुन्छ, यिनीहरूको बिचमा कोअर्डिनेसन पनि हुन्छ है, स्टाफहरू बिचमा पनि। त्यस पछाडि छिटो समस्याहरूको के हुन्छ, समाधान हुन्छ। तर यहाँ एउटै कर्मचारी दुईवटा प्रबन्धकलाई रिपोर्टिङ गर्नु परेकाले कहिलेकाहीँ भ्रम र द्वन्द्वहरू स्थापना हुन्छ। जस्तै हेर्नु त, यो चाहिँ मार्केटिङ स्टाफले मार्केटिङ म्यानेजरलाई पनि गर्नु पर्यो, प्रोजेक्ट म्यानेजरलाई पनि के गर्नु पर्यो यसले भन्दाखेरि रिपोर्टिङहरू गर्नु पर्यो। त्यो भइसकेपछि कहिलेकाहीँ अकाउन्टेबलहरू हुँदैन। अकाउन्टेबलको पार्टमा पनि यहाँ दोहोरो के हुन्छ, उत्तरदायित्वहरू हुन्छ, कर्मचारीमा तनाव सिर्जना हुन्छ है। एउटा हाकिमले आदेश दिन्छ, अर्को हाकिमले पनि आदेश दिइरहेको हुन्छ, कसको काम मान्ने कसको काम नमान्ने होइन। त्यस कारणले द्वन्द्व तनावहरू पनि के हुन्छ, सिर्जनाहरू हुनसक्छ है त। यस्तो यस्तो भनेर भन्ने। निजामती सेवामा कहाँ हुन्छ भन्दा हाम्रो हायरार्किकल भन्छौँ हामीले, यानि कि पदसोपानयुक्त हो, र फङ्सनल भन्छौँ। हाम्रो फङ्सनल संरचनामा फङ्सनल स्ट्रक्चरमा आधारित छ। हाम्रो विकास आयोजनाहरूमा के छ त भन्दा म्याट्रिक्स अर्गनाइजेसन छ। जस्तै कहाँ कहाँ भन्दाखेरिमा हेर्नुहोस् है, राष्ट्रिय गौरवका आयोजनाहरू भए, सङ्घीयताको कार्यान्वयन गर्न, विकास व्यवस्थापनलाई प्रभावकारीहरू बनाउनको लागि, त्यस्तै विपद व्यवस्थापनलाई पनि छिटो छरितो ढङ्गबाट सम्पन्न गर्नका लागि हाम्रोमा के हुन्छ त भन्दाखेरिमा होइन, यो चाहिँ आवश्यक पर्छ। जस्तै हाम्रो चाहिँ साइलो संस्कृति भन्छौँ, एकदम ढिलो संस्कृति, ब्युरोक्रेटिक हर्डल्सहरू भन्छौँ, त्यस्तोलाई अन्त्य गर्नको लागि पनि यसको रिलेभेन्स छ, यानि कि सान्दर्भिकता छ। अब यसमा चुनौती पनि छन्, दोहोरो उत्तरदायित्व छ, कर्मचारी सरुवा बढुवा वृद्धि विकासहरूको मुख्य आधार विभाग नै रहने भएकाले यसकोमा कन्फ्लिक्टहरू आउन सक्छ, कहिलेकाहीँ पावरको स्ट्रगलहरू हुन्छ, यहाँ हेर्नु त शक्ति सङ्घर्षहरू हुन्छ एउटा म्यानेजर र अर्को म्यानेजरको बिचमा। अनि निजामती सेवाले नै हाम्रो त डाइरेक्ट पदसोपानमा आधारित छ भनेको छ, त्यो भएर म्याट्रिक्स अर्गनाइजेसनमा छैन। र युनिटी अफ कमान्ड भन्छौँ, एउटाले दिने, हाम्रोमा हाकिम साहबले दिने कमान्डलाई हामीले अभ्यस्त भइरहेको अवस्थामा चाहिँ अब हाम्रो चाहिँ नहुन सक्छ यस्तो अवस्थामा होइन। ल यस्तो अवस्थामा हाम्रोमा चाहिँ नहुन सक्छ है त भनेर भन्नु होला। ल स्थानीय प्रशासन ऐन 2028 अनुसार शान्ति सुरक्षा कायम गर्ने सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय प्रशासन ऐन 2028 ले हाम्रो प्रमुख जिल्ला अधिकारी यानि कि सिडिओलाई नै सबै अधिकारहरू के गरेको छ। चन्द्रप्रभा प्लिज नकोर्नुहोस् त है। हाम्रोमा सिडिओलाई नै सबै जिम्मेवारीहरू दिएको छ। जस्तै कस्तो कस्तो भिड नियन्त्रण गर्ने, भिड नियन्त्रण भनेको सभाहरू भयो होइन, त्यस्तै हिंसात्मक घटनाहरू भयो, जुलुसहरू भयो, त्यस्तो अवस्थामा लाठीचार्जहरू गर्ने, अश्रु ग्यासहरू हान्ने, फोहोराहरू हान्ने, आवश्यकता अनुसार हवाई फायरहरू गर्ने, गोली चलाउने, आवश्यक भएमा चेतावनी दिएर गोलीहरू चलाउने, आदेश दिने, मौखिक सकेसम्म लिखित दिने, नदिए नभए पनि मौखिक आदेशहरू प्रहरीलाई दिने, लिखित आदेश 24 घन्टाभित्र गर्ने, सहयोग र निर्देशनहरू गर्ने, जिल्ला प्रहरी कार्यालय प्रमुख जिल्ला अधिकारीको निर्देशनमा कामहरू गर्ने होइन लगायतको। अनि अवरोधहरूको रोकथाम पनि गर्ने भनेको कसैलाई त्यो निषेधित वस्तुहरू हटाउनका लागि के गर्ने त भन्दा निर्देशनहरू होइन दिने होइन। त्यस्तै हाम्रो चाहिँ अर्को भनेको चाहिँ 5 जनाभन्दा बढी भिड जम्मा हुन नदिनका लागि आदेशहरू दिने, उल्लङ्घन गरेदेखि 500 रुपियाँ जरिवानाहरू गर्ने, अनि सम्पत्ति विवादहरूमा शान्ति कायमहरू गर्ने, जस्तो जग्गाको विवादहरू भयो होइन, त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा शान्तिहरू स्थापनाहरू गर्नु पर्यो, यानि कि अन्य कामहरू पनि गर्ने, असन्तुष्ट पक्ष अदालतहरूबाट चाहिँ व्ययकहरू हक व्ययकहरू छुट्याउने पनि गर्नु पर्यो है त। यी सबै शान्ति सुरक्षा सम्बन्धी भएका व्यवस्थाहरू भए। ल अब हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064बाट चाहिँ हाम्रो सूचनाको अद्यावधिक र प्रकाशन गर्ने सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। दफा 5 मा के छ त भन्दा यसको व्यवस्था छ।
है। दफा 5 मा के गर्ने, कस्तो कस्तो भन्दा यहाँ हेर्नु त है, यति विषयवस्तुहरू हाम्रो अद्यावधिक गराउनुपर्छ। निकायको स्वरूप, प्रकृति, यसको काम कर्तव्य र अधिकार, त्यसबाट निकाय भनेको यहाँ सार्वजनिक निकाय भन्न खोजेको, निकाय मात्रै भन्दाखेरिमा तपाईँहरूलाई अप्ठ्यारो पर्छ। सार्वजनिक निकाय भनेर भन्न खोजेको यस्तो सार्वजनिक निकायबाट प्रदान गर्ने सबै सेवाहरूको बारेमा के गर्ने त भन्दाखेरिमा यहाँनिर उल्लेखहरू गर्ने। निकायको स्वरूप, प्रकृति, निकायको काम कर्तव्य र अधिकार, निकायमा रहने जनशक्ति, कर्मचारी सङ्ख्या, कार्य विवरण होइन, निकायबाट प्रदान गर्ने सेवा, त्यस्तो जिम्मेवार शाखा अधिकारीहरू, दस्तुरहरू होइन। अनि यो चाहिँ हाम्रो धेरै चाहिँ विषयवस्तुहरू हाम्रो चाहिँ नागरिक बडापत्रसँग पनि मिल्छ है। यसरी के गर्नु पर्यो त भन्दाखेरिमा भनिदिनु पर्यो सूचना अधिकारी प्रमुखहरूको नाम थरहरू होइन, आम्दानी खर्च आर्थिक कारोबार सम्बन्धी विवरणहरू के गर्नुपर्ने रहेछ, प्रकाशन गर्नुपर्ने रहेछ। प्रकाशन गर्न नमिल्ने भनौँ भने ने अ आ बिव्य भनेर भन्नु पर्यो होइन। यस्ता चाहिँ के गर्नुपर्छ, अद्यावधिक र प्रकाशनहरू गर्नुपर्छ भन्ने सूचनाहरू छन् है त। ल अब सार्वजनिक निकायको प्रवाह गर्ने सूचनाको अद्यावधिक र नियमित प्रकाशनले हाम्रो सार्वजनिक प्रशासनमा के हुन्छ भन्दाखेरिमा होइन, त्यस पछाडि यसले चाहिँ हाम्रोमा चाहिँ के गर्छ भन्दाखेरिमा पारदर्शिता जवाफदेहिताहरू प्रवर्धन गर्छ भनेर भन्ने है त। अब मुख्य सचिवको काम कर्तव्य र अधिकार भन्ने छ। हेर्नुहोस् त, मुख्य सचिवको काम कर्तव्य र अधिकार। अब मुख्य सचिवको त कति हुन्छन्, यो अगाडि पनि सोधिसकेको प्रश्न हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बमोजिम हाम्रो मुख्य सचिवको काम कर्तव्य र अधिकार के के हुन्छ भनेर सोधेको छ होइन। प्रधानमन्त्रीको सुपरिवेक्षणमा रहेर चाहिँ सबै जिम्मेवारीहरू फन्ड गर्ने काम, नेतृत्व गर्ने जिम्मेवारीहरू चाहिँ सबै हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत, नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत यानि कि यो हाम्रो चाहिँ मुख्य सचिवले गर्ने जिम्मेवारी अन्तर्गत पर्छ। अब हेर्नु त, प्रधानमन्त्रीको सुपरिवेक्षण निर्देशनमा रहेर प्रशासकीय प्रमुखको रूपमा कामहरू गर्ने, नेपाल सरकारको सचिव, विशिष्ट श्रेणीका अधिकृतहरूको सुपरिवेक्षकको हैसियतले कामहरू गर्ने, मन्त्रालयहरू बिचमा समन्वयहरू कायम गर्ने, यसलाई त घोकेर कण्ठ गर्नु होला है। शासकीय सुधारहरू कार्यान्वयनमा समन्वयहरू गर्ने होइन, मन्त्री परिषदको सचिवका रूपमा कामहरू गर्ने, यो सबै स्थानीय तहमा अध्यक्षज्यूलाई प्रधानमन्त्री मान्ने हो भने त्यहाँको सेक्सन अफिसर हाम्रो के हुन्छ त भन्दाखेरिमा हाम्रो चाहिँ प्रशासकीय अधिकृत हुन्छ। हो, त्यस्तै प्रशासकीय अधिकृतहरू भन्न खोजेको। यस्तो प्रशासकीय अधिकृतहरूले चाहिँ के गर्नुपर्छ त भन्दा निर्णयहरू कार्यान्वयन गराउने, हाम्रो कर्मचारी तन्त्रलाई चाहिँ चुस्त फुर्तिलो बनाउनका लागि उत्प्रेरितहरू गर्ने, सचिवहरूको बैठकको आयोजना गर्ने होइन, अनुगमन निरीक्षणहरू गर्ने, साथसाथै मन्त्री परिषदमा होइन पेश हुने प्रस्तावहरू जाँच्ने, त्यसको चाहिँ नपुगे अथवा पेश गर्ने अङ्गहरू नपुगेमा त्यसलाई फिर्ताहरू पठाउने, सन्धि सम्झौताको कार्यान्वयनको अनुगमनहरू गर्ने, यो सबै मुख्य सचिवको हाम्रो चाहिँ कर्तव्य हो। यानि कि प्रशासनको सबैभन्दा हेड भनेकै मुख्य सचिव हो। उहाँले शासकीय सुधार कार्यान्वयनमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुहुन्छ। अब अर्को छ सार्वजनिक खरिद ऐन 2063 अनुसार पदाधिकारीको आचार संहिता सम्बन्धी भएको व्यवस्था दफा 61 बमोजिम हाम्रो पदाधिकारीको आचरण छ। यसलाई के कसरी सम्झिने, ग कस भन्ने, ग भनेको एउटा गुटबन्दीमा संलग्न नहुने एउटा ग, अर्को ग भनेको चाहिँ गोप्य राखिदिने जानकारीहरू बोलपत्रदाताहरूको, अर्को क भनेको चाहिँ क भनेको कानुन विपरीत के नगर्ने, कामहरू नगर्ने, कानुन विपरीतका कामहरू नगर्ने, क भनेको चाहिँ कानुन विपरीतका कामहरू नगर्ने। अर्को क भनेको चाहिँ कार्य गर्ने, कहाँनिर छ यो सार्वजनिक हित हुने गरी के गर्ने त भन्दाखेरिमा काम गर्ने होइन, कार्य गर्ने। कार्य कस्तो गर्ने, दुईटा गर्ने, एउटा स्वार्थ नबाजिने गरी कार्यहरू पनि गर्ने, अर्को चाहिँ हाम्रो सार्वजनिक हित हुने गरी पनि काम गर्ने। ग क स होइन, ग क स, ग क भइसक्यो, ग र क दुइटैले हालिसक्यो होइन। अब दुई नातेदार भ्रष्टाचार भनेर हामीले पढिरहेको छौँ। दुई नातेदार भ्रष्टाचार भनेको दुई भनेको 2 वर्षसम्म के नगर्ने, काम नगर्ने। कहिले भन्दा आफू पदमा बहाल रहेर चाहिँ होइन, जो कुलिङ पिरियड भन्न खोजेको, कुनै कम्पनीहरूसँग गर्दाखेरिमा खरिदहरू गरेको छ आफू पदमा बहाल हुँदाखेरि भनेदेखि रिटायर भइसकेपछि 2 वर्षसम्म चाहिँ कामहरू गर्न सकिएन। अनि त्यस पछाडि हाम्रो चाहिँ दुई नातेदार, नातेदार भनेको आफ्नो नातेदारहरू खरिदमा संलग्न छन् यदि भने त्यस्तो अवस्थामा पनि गर्न पाइएन र दुई नातेदार भ्रष्टाचार भनेको भ्रष्टाचारजन्य कामहरू पनि गर्न पाइएन है त। ग क स भनेको अर्को स्वच्छ प्रतिस्पर्धा, ग क स दुई नातेदार भ्रष्टाचार भनेर सम्झिने।
ल, अब हामी अर्को क्वेसनमा जान्छौँ। 17 नम्बर, वित्तीय उत्तरदायित्व भन्नाले के बुझिन्छ हैन? वित्तीय उत्तरदायित्व भन्नाले के बुझिन्छ? त्यस पछाडि हाम्रो वित्तीय उत्तरदायित्व सम्बन्धी रहेका व्यवस्थाहरू उल्लेख गर्दै नेपालको आर्थिक प्रशासनमा वित्तीय जवाफदेहिताको वर्तमान अवस्थाबारे समीक्षा गर्नुहोस्। हामीले वित्तीय उत्तरदायित्वको प्रश्न गरेका थियौँ कि थिएनौँ योभन्दा अगाडि भन्नुहोस् त? गरेका थियौँ कि थिएनौँ अगाडिको सेटमा? गरेका थियौँ कि थिएनौँ भन्नुहोस् त? हो, हामीले के गरिरहेका थियौँ? प्र्याक्टिसहरू गरेका थियौँ हैन। प्र्याक्टिसहरू हामीले वित्तीय उत्तरदायित्वको के गरिरहेका थियौँ त भन्दा प्र्याक्टिसहरू गरेका थियौँ हैन। ल, अब वित्तीय उत्तरदायित्व भनेको चाहिँ कस्तो हो त भन्दाखेरिमा आर्थिक प्रशासनको कार्यमा संलग्न जनशक्तिले आफ्नो पदीय अधिकार र कर्तव्य पालना गर्दा निर्वाह गर्नुपर्ने जिम्मेवारी जवाफदेहिताको समग्रतालाई नै हैन, यसलाई हामी के भन्छौँ भन्दाखेरिमा हामी यसलाई वित्तीय उत्तरदायित्व भन्छौँ। यसले सार्वजनिक स्रोतको मितव्ययी, दक्षतापूर्ण र प्रभावकारी रूपमा चाहिँ के गर्छ त भन्दा प्रयोगमा जोड दिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 के भन्दछ भन्दा वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्ने, वित्तीय अनुशासन, पारदर्शिता, जवाफदेहिता कायम गर्ने र हैन पालना गर्नुपर्ने जिम्मेवारी, जवाफदेहिता र सोबाट प्राप्त भएको प्रतिफलप्रतिको उत्तरदायित्व र परिपालना सम्झनु पर्दछ भनेर के गर्ने त भन्दाखेरिमा उल्लेख गरिरहेछ हैन। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको 50 देखि 55 सम्म अगाडि नै हामीले पढिसकिरहेछौँ। वित्तीय उत्तरदायित्व छ, जिम्मेवारी दुईटा छ, जवाफदेही एउटा, कारवाही र हाम्रो चाहिँ संरक्षण यानि कि तोकिएको काममा मात्रै प्रयोग गर्नुपर्छ भनेर हामीले पढिसकिरहेछौँ। अब नेपालको आर्थिक प्रशासनमा कस्तो छ भन्दाखेरिमा पोजिटिभ पार्ट हो, हेर्नुहोस् है। नेपालको आर्थिक प्रशासनमा कस्तो छ भन्दाखेरिमा प्रधानमन्त्री तथा मन्त्रीहरू धारा 76 को उपधारा 10 बमोजिम, हिजो हामीले सङ्घीय मन्त्री परिषदको गठन पढेका थियौँ नि, पढेका थियौँ कि थिएनौँ हैन? बहुमतको प्रधानमन्त्री हुने मिलिजुली, त्यस पछाडि बढी मतको भन्दै त्यसरी हामीले पढिरहेको थियौँ हैन। त्यसरी अन्तिममा धारा 76 को उपधारा 10 बमोजिम के हुने त भन्दा प्रधानमन्त्री तथा मन्त्रीहरू सङ्घीय संसदप्रति के हुने, उत्तरदायी हुने भन्ने के छ त भन्दा व्यवस्था छ। सँगसँगै बजेट पेश गर्ने संवैधानिक सीमाहरू तोकिएको छ, सुशासनका लागि ऐन कानुनहरू छन् हैन, सार्वजनिक खरिद पनि छ, यसले पनि लागत अनुमान तयार गर्ने, स्वीकृत गर्ने, संशोधन गर्ने उत्तरदायित्वहरू तोकेको छ हैन। लगायतको 4-4 महिनामा सार्वजनिक सुनवाईहरू गराउनु पर्ने व्यवस्था छ, तर कमजोरीहरू पनि छन् सँगसँगै। यहाँ किन भन्दा समीक्षा गर्नुहोस् भनेको छ, नेपालको आर्थिक प्रशासनमा वित्तीय जवाफदेहिताको अवस्थाको समीक्षा गर्नुहोस् भने चाहिँ पोजिटिभ पाटो लेख्नु पर्यो। संविधानमा छ, बजेटमा छ, आर्थिक कार्यविधिमा छ, सुशासनमा छ, सूचनाको हकमा छ हैन। त्यस पछाडि हैन, त्यस पछाडि के भन्ने त भन्दाखेरिमा यसमा चाहिँ कमजोरीहरू पनि छन्, जस्तै रकमान्तर स्रोतान्तरहरूको चरम दुरुपयोग भएको छ, स्वविवेकीय कार्यशैलीहरूलाई निरुत्साहित गर्न सकिएको छैन, कतिपय स्थानीय तहहरूले बजेटै पेश गर्न सकेका छैनन्, वर्षान्तरमा भनेको असारमा के हुने अत्याधिक खर्चहरू हुने प्रणाली छ हैन, असारमा हाम्रो 18% भन्दा बढी खर्च हुन्छ। बर बुजारतहरू नै नगर्ने, सरुवा हुँदाखेरिमा अर्को ठाउँमा जाँदाखेरिमा आफूसँग राखेका ल्यापटपहरू हैन, जिन्सी नगदीहरू नबुझाउने प्रणाली छ। साथसाथै रिपोर्टिङ सिस्टम अझै पनि नेप्सास बमोजिमको तयार हुन सकेको छैन। सशर्तको अनुदान भनेको शर्तसहित दिएको पैसाहरू चाहिँ सशर्तभन्दा बाहिर गएर खर्च गर्ने प्रणालीहरू पनि छ। कर्मचारी तन्त्रमा आत्मरति र भोलिवाद भन्छौँ, यानि कि चाप्लुसी कल्चर, नार्सिसिजम एन्ड मनना कल्चर भनेको नार्सिसिस्ट भन्छौँ हामीले। नार्सिसिस्ट भनेको एकदमै आत्मकेन्द्रित, म मात्रै जान्ने, मैले भनेको मात्रै हुने, मभन्दा अरू कोही जान्ने छैन, त्यो नार्सिसिस्ट हैन कल्चर बिहेभियर चाहिँ अझै पनि छ। आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल मेकानिजम पनि कमजोर छ र राजनीतिक स्वार्थका आधारमा योजनाहरू छनौट हुने, आयोजनाहरू प्रभावित बन्न पुगेका छन्। यानि कि राजनीतिक नेतृत्वहरू जस्तै हेर्नु त अगाडि शेरबहादुर देउवा हुनुहुन्थ्यो, डडेलधुरामा धेरै जान्थ्यो बजेटहरू, केपी ओली हुनुहुन्थ्यो, झापामा जान्थ्यो बजेटहरू होइन। त्यसरी राजनीतिक नेतृत्वले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ धेरै बजेटहरू लाँदाखेरिमा अन्यत्र निर्वाचन क्षेत्रहरू जहाँबाट जनप्रतिनिधिहरू चयन भएका छैनन् त्यस्तो क्षेत्रहरूमा चाहिँ बजेटहरू नपुग्ने अवस्था पनि रहेको थियो। यानि कि हाम्रो राजनीतिक स्वार्थका आधारमा बजेटहरू, योजनाहरू छनौट भएको थियो है त। यसरी भन्नु पर्यो। वित्तीय जवाफदेहिता प्रवर्धनका लागि नीतिगत र कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन आवश्यक छ। आर्थिक अनुशासन कायम गर्दै प्रविधिमा आधारित पारदर्शी प्रणालीको विकास गरेर मात्रै सार्वजनिक प्रशासनलाई साँचो अर्थमा जनउत्तरदायी बनाउन सकिन्छ भनेर भन्ने। ल, यसरी लेख्नु पर्यो। हामीले 17वटा प्रश्नहरूको फिडब्याक सकिसकेका छौँ है त। अब डेली भोलि पनि के हुन्छ, सेकेन्ड पेपरको हुन्छ, भोलि पनि केमा आउनु पर्यो, फिडब्याकमा आउनु पर्यो है। ल, आजलाई अब हामी यति गर्छौँ। तपाईँहरूलाई मैले नोट पठाइदिन्छु, भोलि पनि प्र्याक्टिस गर्ने अनि के गर्ने, फेरि भोलि पनि आउने है त। ल, सबै साथीहरूलाई नमस्कार।